तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् दर्शकवृन्द, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। कुनै समयको सबैभन्दा सुरक्षित र सुन्दर सहर काठमाडौँ हाल भने सबैभन्दा कुरूप र असुरक्षित सहर बन्दै गएको छ। मन्दिरै मन्दिरको सहरमा हरेक प्रहर नारीको अस्मिता लुटिन्छ, युवाहरूको सपना टुहिन्छ। यहाँ पाइला पाइलामा लुट, ठग, ढाँटको बिगबिगी छ। बाहिरबाट हेर्दा रहर लाग्ने काठमाडौँ सहर भित्र भित्रै हजारौं कहर दबाएर बाँचेको छ। जनयुद्धको समय गाउँ गाउँदेखि लखटिएका नागरिकहरूलाई सुरक्षाका लागि आश्रय दिने थलो काठमाडौँ हाल भने आफै अशान्त र आक्रान्त देखिन्छ। पछिल्लो जेनजी आन्दोलनपछि काठमाडौँमा गुण्डागर्दी, लुटपाट र हत्या हिंसा गुणात्मक रूपमा बढेको प्रहरी स्रोतको दावी छ। केही समय गुमनाम रहेका गुण्डा नायकीहरू फेरि सलबलाउन थालेका छन्। साथमा जेनजी आन्दोलनका क्रममा कारागारदेखि भागेका करिब 4000 सङ्ख्याका कैदीहरू अझै पनि खुल्ला आकाशमा हिँडिरहेका छन्, जसले समाजलाई भयभीत र त्रसित बनाइरहेको छ। एकान्त ठाउँमा एक्लै हिँडडुल गर्न पनि डर लाग्ने अवस्था बनेको छ। समयमा परिवारका सदस्यहरू घर फर्किएनन् भने मनमा अनेकौं शङ्का उब्जिने गर्छ। छेउमा बसेको मानिसलाई विभिन्न शङ्कालु नजरले हेर्नुपर्ने अवस्था बनेको छ। हाल मान्छेले मान्छेदेखि विश्वास गुमेको अवस्था बनिरहेको छ। जनताको शान्ति सुरक्षामा पहिलो पङ्क्तिमा खटेका पहरेदार नेपाल प्रहरी पनि जेनजी आन्दोलनपछि अझै पूर्ण रूपमा पहिलेकै अवस्थामा फर्कन सकेका छैनन्। यही कमजोर अवस्था र समयको मौका छोपेर आपराधिक गिरोहहरू विभिन्न समूहमा सक्रिय देखिन्छन्। लुट्ने बेला यही हो, कमाउने समय यही हो भनेर टोले गुण्डादेखि ठुल्ठुला दन नायकीहरू वर्षायामको जुकासरी सलबलाइरहेका छन्। काठमाडौँ र भक्तपुरका विभिन्न क्षेत्रहरूमा रातिको समयमा फिल्मी शैलीमा कार मोटरसाइकलमा आएर गरगहना, पैसा, सामान लुटपाट गर्ने गिरोहहरू सक्रिय भएको गुनासाका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले अपरेसन विशेष गरेर चाहिँ चलाइरहेको छ, सञ्चालन गरेको छ। सो क्षेत्रमा लुटपाट आतङ्क मचाइरहेको विनय तामाङ सहित 10 जनालाई प्रहरीले बुधबार राति काठमाडौँको मूलपानीबाट गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाका अनुसार पक्राउ पर्नेमा अधिकांश युवाहरू जेनजी उमेर समूहका छन्। सो समूहका नायक विनय तामाङ जेनजी आन्दोलनका क्रममा भाद्र 24 गते महाराजगञ्ज वृत्तको हिरासतदेखि भागेका भगौडा हुन्। खुल्ला आकाशमा आएपछि विनयले आफ्नै नेतृत्वमा लुटेरा समूह बनाएर योजनाबद्ध रूपमा स्वयम्भूमा 7, बुढा नीलकण्ठ बौद्ध र गौशालामा 3-3 अनि भक्तपुरको थिमीमा 13वटा लुटपाट गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। समूहका सदस्यहरूले दिउँसो ट्याक्सी चलाउने, रेकी गर्ने, राति 9 बजेतिर एकै ठाउँमा भेला भई खाना खाने, राति 12 बजेदेखि 4 बजेसम्ममा लुटपाट गर्ने शैली अपनाएको प्रहरीले जानकारी गराएको छ। लुटपाटपछि उनीहरू पुनः ट्याक्सी वा निजी कार प्रयोग गरी सामान्य दैनिकीमा फर्कने गरेका थिए। यो हेर्नुहोस्, उनीहरूले कसरी लुटपाट गर्थे अनि को को उनीहरूबाट लुटिए, यस विषयमा हामीले तयार पारेको एक भिडियो सामग्री अबको क्रममा।
म यहाँहरूलाई केही भिडियोहरू देखाउन चाहन्छु। यसमा देख्न सकिन्छ, ती तीनजना चढेको देख्न सकिन्छ। यो स्वयम्भू एरिया हो। रातको समयमा फुटपाथमा व्यापार गर्ने बसेका व्यक्तिलाई भएको आक्रमणको घटना हो। हामीले देख्न सक्छौँ बिहानको 1:12। यो हामीले देख्न सक्छौँ कानको टप लुच्ने क्रममा कानको लोती नै चुडिएको अवस्था छ।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँ प्रहरी परिसरको टोलीले विशेष गरेर लुटपाटमा संलग्न भएका 10 जना युवाहरूलाई पक्राउ गरेको तपाईँ देख्न सक्नुहुन्छ र अहिले सार्वजनिक गरिरहनु भएको छ। यिनीहरूले रातिको समयमा 1 बजेदेखि लिएर 3 बजेसम्म महिलाहरूलाई, त्यसै गरी मर्निङ वाक गरेकाहरूलाई, रातिमा हिँड्नेहरूलाई गिरोह सक्रिय रूपमा बाइकमा गएर लुटपाट गरेका सन्दर्भमा यिनीहरूलाई प्रहरीले पक्राउ गरेर आज सार्वजनिक गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यसमा प्रयोग भएको यो गाडी हो। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यो लुटपाटमा संलग्न भएको ट्याक्सी, कालो नम्बर प्लेटको ट्याक्सी चलाउने, दिउँसोमा, रातिमा चाहिँ उनीहरूले लुटपाट गर्ने यो चाहिँ नि काठमाडौँ प्रहरी परिसरको टोलीले पक्राउ गरेर जफत गर्न सफल भएको छ। र त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ 10 जना युवाहरूलाई मोटरसाइकलमा जाने, त्यसै गरी रातिको समयमा 11 बा 1 बजेपछि उनीहरूले चाहिँ भनौँ न लुटपाट गरेर महिलाहरूलाई, त्यसै गरी वृद्धहरूलाई एक्लो एकदमै भनौँ न ओझेलमा एकान्तमा लगेर पक्रिने भर्खरका जेनजी उमेर समूहका युवाहरू 10 जना युवाहरूलाई पक्रेर आज सार्वजनिक गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ।
अगाडिको चाहिँ सुन किन्ने, अगाडिको सुन।
देख्नुहुन्छ यो विनय तामाङ, त्यसै गरी अयान माझी पक्राउ गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो लुटपाटमा संलग्न भएका गाडीहरू यसरी एनएस बाइकहरू, टुटान्डी बाइकहरूमा यसमा उनीहरूले चढेर भनौँ न यसमा राति 1 बजीतिर जाने, त्यसपछि यसरी लुटपाट गरेका छन्। जसलाई विशेष गरेर पछिल्लो क्रममा यो जेनजी आन्दोलनपछि यिनीहरू फरार रहेका छन्। एकजना जसको नायकी भनेको छ उनी चाहिँ फरार रहेका थिए। उनकै नेतृत्वमा यसरी मोटरसाइकल, 6वटा मोटरसाइकल प्रयोग गरेर लुटपाट गरेको देख्न सक्नुहुन्छ। तपाईँहरू पीडित, ए सबैलाई स्वागत गर्छु। शुभ नाम भन्नु होला त।
मेरो बुद्धिमान रामधाम।
ए के भयो तपाईँहरू, कहिले घटना हो यो? तपाईँ के भयो भन्नु तिनीहरूबाट के?
यो हाम्रो 9 गते राति 2 बजे पछाडिको, 2 बजे पछाडिको हजुर।
दुई पछाडि कहाँ जाँदै हुनुहुन्थ्यो, कहाँको घटना हो यो?
हामी माकलबारीमा मेरो भाइको छोराको बिहे थियो, हामी हेटौँडा जन्ती गएको। अनि जन्ती आउँदाखेरि ढिला भयो, फर्किँदाखेरि 1 बजेतिर बेहुली भित्र्याइयो। अनि 1 घन्टा चाहिँ त्यहाँ बसेर हामी लगभग 2 बजे पछाडि त्यहाँबाट हिँड्यौँ। अनि पठाउ पाइएन, एउटा पठाउ पायो लेडिजहरूलाई पठाउमा गएर पठाइदियौँ। अनि हामी 3जना चाहिँ हामी हिँडेर आउँदै थियौँ। अनि ठ्याक्कै गोकर्णको बस पार्ककै अपोजिट त्यो सानो पुल, झोलुङ्गे पुल जस्तो क्रस हुन साथै त्यहीँनिरै घेरा हालेर चाहिँ हामीलाई च्यापचुप पारिहाल्यो।
के के गरे यिनीहरूले?
मेरो एउटा औँठी लगिदियो, बक्स औँठी लगिदियो, सुनको औँठी, के अरे 35 लाल 8 पोइन्ट हजुर त्यति लगिदियो।
सुनको औँठी कति तोलाको के थियो? 8 पोइन्टको।
अनि पैसा त्यही 2500 3000 मेरो लगिदियो। अनि मेरो दाइको 5000 एउटा घडी, अनि मेरो साडु दाइको 10,000 10,500 लगिदियो हजुर।
ल तिनजनाले तपाईँहरूले कतिजना आएको थिए, कतिजना समूहमा आएको थिए?
3जना, उनीहरू 3टा बाइकमा थिए, एउटामा 3जना थिए, तपाईँको एउटामा 2जना, दुईवटामा दुई दुईजना थियो हजुर हजुर।
दुईजना थिए। के तपाईँले कुटपिट पनि गरे कि लुटपाट मात्र गरे
कुटपिट गरेन, हामीलाई करायो भने मारिदिन्छु भन्यो, करायो भने मारिदिन्छु, खोलामा हालिदिन्छु भनेपछि अनि हामीले अब हिजे अब उसैले झिक्यो, हामीले झिकेर दिएन।
भन्यो? सँगले झिकेर दिनुभयो।
मेरो यहाँ अलिकति घाउै छ अझै, विषय भएकै छैन। उसले थुत्यो कोटतिर भित्र चाहिँ हात हाल्ने झिक्ने सबै गरेर।
यिनै केटाहरू हो नि त, आज यिनै हो नि त, यिनै हुन्।
यिनै नै हुन्, यिनै नै हुन्।
तपाईँ चिन्नुहुन्छ भने चिन्नुभयो?
यहाँ दाइले चिन्नुहुन्थ्यो, मास्क चाहिँ खोलेन।
ए
चिन्नुहुन्छ, एकजना पक्का चिन्नुहुन्छ उहाँले,
एकजना चिने मैले,
चिन्नुहुन्छ हजुरले। तपाईँ दुईजना समूहमै सँगै हुनुहुन्थ्यो,
चिन्नुहुन्छ, चिन्नुहुन्छ।
हामी तिन भाइ, तिन भाइ।
हामी 3जना, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, हामी 3जना सँगै थियौँ।
तिनवटा बाइकमा आए,
3वटा बाइकमा आए। अनि एउटा आयो अगाडि, अङ्कल कता के भन्न थाल्यो, अब हामीले भन्ठान्यौँ चिन्यो होला भन्ठान्यौँ। पछि आएर अर्को दुईवटा बाइक आएर चाहिँ पुरा फिल्म शैलीमा बाइक ढलाएर घुमाएपछि चाहिँ अनि तपाईँहरू को हो, मास्क खोल्नु भनेपछि अनि आयो च्याप्चुप समात्यो अनि लुट्न थाल्यो।
फिल्मी शैलीमा लुटिनु भयो तपाईँ।
हजुर हजुर।
फिल्म शैलीमा एकदमै एकदमै फिल्म शैलीमा।
पहिला उहाँलाई समात्नु हो, समातेर उहाँको औँठी लुसेपछि अनि मलाई यहाँ घाँटीमा छोपेपछि
घाँटीमा छोप्यो,
गाडी
अनि
कुटपिट पनि गरे कि
कुटपिट गरेन,
कुटपिट गरेनन्, बोलिस् भने खोलामा हालिदिन्छु बुढा भनेर समातेपछि अनि यहाँ जाकेटमा
धम्की दिए, धाकधम्की दिए,
हामीले साइड
थियो, यहाँ हात हालिहाल्यो।
के पुरै खाम तलासी गरे तपाईँहरूको सब चेक गरे।
सबै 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 मोबाइल चाहिँ छोडिदियो, अनि अरू चाहिँ सबै सबै उनीहरूले आफैले हात हालेर झिकेर लग्यो।
यहाँ जाकेटमा सट सट झिकिहालेँ।
गीता थापा मेरो नाम। हजुर।
के तपाईँहरूलाई यो लुटपाट नै पर्नुभयो?
लुटपाट भने मतलब लुटपाट नै भन्न मिलेन, घरबाटै चोरी भएको त कस्तो लुटपाटै भन्न मिलेन यसलाई त।
तपाईँ घरमै पनि आए यिनीहरू?
घरमै नै चोरेर लिएर गएको। अब दिउँसो सुतेको ठाउँबाट बिहोस बनाएर स्प्रे, अब के छर्यो, अब त्यो स्प्रे छर्यो के छर्यो, बिहोस होसै आउन नसक्ने अवस्थामा बनाएर लिएर गयो। अब सामानहरू सुनहरू धेरै नै पर्यो त्यसमा।
कहाँको घटना, कहिलेको?
यो मूलपानी थापा गाउँ, यो सोमतीर्थ गीता मन्दिर चोकमै पर्छ घर चाहिँ। यो मङ्सिरको 26 गते।
26 गते।
हजुर, मङ्सिरको 26।
यिनीहरू हुन् गिरोह।
यिनी यही हो। अब किनभने त्यो एरियामा समाएपछि त अब त्यो हाम्रो घर पनि त त्यहीँ हो नि त नि, यिनीहरू नै हो क्या, यही भित्रमा छन् यिनीहरू नै हो।
के के तपाईँको के के भयो ठ्याक्कै सम्पत्ति? सुन कति?
सुन धेरै नै परेको छ सर हाम्रो त। अब पिन्जडा औँठीहरू छ, ब्रासेट छ, तिलहरी छ, त्यो धेरै छ सामानहरू हाम्रो यहीँ छ। यो सामान घरमै सुतेको ठाउँमा सुतेको।
तपाईँहरू घरमै हुनुहुन्थ्यो? घरमै राति आएर दिउँसै
अब दिउँसो मण्डलमा 12 बजीबाट 1 1:30 बजीभित्रको बिचमा छैन, सबै लिएर गएको।
तपाईँहरू बेहोसको बेहोस जाग्दाखेरि पुरै लुटपाट भइसकेको छ।
बिहोस, सबै बिहोस, सबै भइसकेको।
त्यो त अचम्मै भयो, चकित भयो त, जादु नै भयो त।
अचम्म भयो त नि, जादु त्यही त भयो त कुरो हो। अनि अब गेट लगाएको छ, त्यो गेट खोलेर कसरी छिर्यो, त्यो गेट जाँदाखेरि चाहिँ गेट खुलै राखेर सबै खुलै राखेर हिँडेछ। अब कसरी कहाँ को त्यो अनुहारै देखेको छैन, कसरी चिन्नु के। हुन चाहिँ यही नै हो, यिनीहरू ग्रुपमा छन् मान्छे। ल।
र हाम्रो उद्देश्य के भनेको अपराधको न्यूनीकरण गर्ने हो र यस्ता जुनसुकै वर्ग, समुदाय र उमेर समूहका व्यक्ति भए पनि कानुनको दायरामा आउने जुन गरी निर्ममतापूर्वक कानुनी दण्ड दिने, अनुसन्धानलाई प्रभावकारी बनाउने, प्रमाणहरूको सङ्कलन गर्ने र पीडितलाई न्याय दिलाउने गरी हामी काम गर्छौँ।
आजीवनै जेलमा राख्नु।
जुनसुकै उमेर समूह, जुनसुकै वर्ग, समुदाय अथवा चाहिँ क्षेत्रबाट सहभागिता भए तापनि हाम्रो नजरमा अपराध गर्ने अपराधी नै हो, निजहरूलाई हामी कानुनी दायरामा ल्याउँछौँ। हामीसँग केही सुनहरू पनि बरामद भएको छ। यसको अनुसन्धान हामीले सुरु गरेका छौँ। हिजो रातभरि हाम्रो अपरेसन चलेको थियो र आज पनि हामी त्यो कन्टिन्यू गर्छौँ र यो लुटेका सामग्रीहरू कहाँ लगेको छ त्यसको पनि अनुसन्धान गरेर खोज तलास गर्छौँ। अब अपराधीले जहिले पनि उसको मनोविज्ञान के हुन्छ भने कुनै एउटा अवसर पायो भने उसले अपराध कर्ममा संलग्न भइहाल्छ। अब निजहरूले विगतमा गरेका अपराध कर्मको सजाय भुक्तान गरिसकेपछि फेरि त्यही नै कर्ममा आएको चाहिँ अनुसन्धानबाट देखिएको छ। यसलाई हामी पटकै कायम गरेर यो पटकै गर्दाखेरि चाहिँ तपाईँको सजायमा थप बढी सजाय मागदाबी गर्न सकिन्छ र त्यो अनुसारको हामीले कानुनले दिएको कानुनी अधिकार प्रयोग गरेर त्यो र अधिकतम सजायको मागदाबी गरेर लिएर जान्छौँ।
चाहिँ भविधनी राई हो, म पीडित नै हो।
के भयो घटना ठ्याक्कै भनिदिनुहोस् त।
मेरो चाहिँ अब यहाँ कानको यता सुन लुटेको हो।
सुन कसरी लुट्यो?
हजुर, कानको 4:45 हो, सोमबार अस्ति पौने बिहान बिहान बिहान।
कति बजीतिरको? 4:45 भनेको बिहान मर्निङ वाक जानुभएको थियो।
हजुर, होइन, म पानी लिएर आउँदै गर्दा 6जना थियो, दुईवटा बाइकमा 3जना एकैचोटि आएर समाएर यहाँ समातेर यहाँ केही सुँगाइदियो, यसरी मुख छोपेर कानको खोल्नु थाल्यो।
के थियो कानमा?
त्यसपछि मालवारी थियो, 1 तोलाको थियो, तर एकपट्टि मात्रै लग्यो।
मालबारी। कति तोलाको? एक तोलाको।
सिधा कुरा गर्नुपर्छ मान्छेलाई, आफ्नो पनि धर्म बालबच्चा छन्।
किन हतार भएर एक तोला कि निकाल्न गाह्रो भएर?
मैले निकालेर यो र यो चाहिँ मैले निकालेर भुइँमा फालिसकेको थिएँ उनीहरूसँग लाक्पा खेल्दा खेल्दै, अनि यताको मात्रै निकाल्नु सफल भयो उनीहरू। आधी तोला चाहिँ लग्यो। सत्य कुरा गर्छु म चाहिँ है, आफ्नो पनि बालबच्चाहरू छ। कपन त्रिवेणी चोक हो मेरो घर।
त्रिवेणी चोक।
हजुर,
यो भएको घटना भएको चाहिँ कहाँनिर?
घरकै छेउमा त्रिवेणी चोकैमा हो।
चोकैमा।
हजुर हजुर,
अनि चोकैमा बिहानको 5 बजेतिर लुटिनु भयो तपाईँ,
कोही पनि मान्छे उठेको, हजुर, कोही मान्छे उठेको छैन।
चिच्याउनु भएन, कराउनु भएन?
चिच्यायो नि, मुख थुनिहाल्यो, कसरी चिच्याउने त? मुख थुनेपछि 6जना, एकजना चाहिँ उताबाट हेरिरहेको थियो।
6जना युवा आएपछि एउटा नारीले के गर्छ? मान्छे वरिपरि रेकी गरिरहेको
हामी यता लाक्पा खेल्दै गर्दा उताबाट हेरिरहेर चाहिँ हामी क्यामेरामा हेर्दा चाहिँ पछि
केटाहरू त यिनी हुन् नि।
केटाहरू यिनै हुन्, मलाई समाउने मुख थुन्ने त ऊ त्यो अल्गो अलिकति कालो कालो ए सानो टाउको भएको मैले चिनिसकेँ। यिनीहरू त एकदमै एकदमै ऊ आजीवनै जेलमै राख्नुपर्छ। यिनीहरूले फेरि निस्क्यो भने फेरि पनि यिनीहरूले घटना घटाउँछ। हामीले त्यतिखेर प्रतिकार गरेको भए हामीलाई ज्यानै मार्ने हो। तर मैले केही भनिनँ, घेरिसकेपछि के भन्नु त? अनि आइमै मान्छेले 6-7जनाले घेरेर के लाग्छ, केही लाग्दैन
अनि तपाईँको अरू त केही थिएन सर, गोजीमा पैसा थिएन,
थिएन। यति मात्रै छामेर उनीहरू पनि हतारै भयो होला, यति यति छामेर सिक्री पनि छ कि भनेर चाहिँ कुदिगयो त्यो निकालेर। अब यताको मैले लुकाइसकेको उनीहरूले थाहा पत्ता पाएन, त्यो पत्ता पाएको भए त फेरि फर्केर पनि लान्थ्यो होला, तर मैले त्यो लुकाइसकेको पत्ता पाएनन् उनीहरूले। त्यही भएको कारणले एउटा चाहिँ लग्यो। मैले सत्य कुरा गर्छु, लगेन।
मोबाइल सोबाइल फोन सोन केही लगेन अरू त।
मैले पानीमा जाने कहाँ मोबाइलै बोकेको थिएन, पैसा पनि लगेन, केही लगेन। त्यो एउटा सुन चाहिँ लग्यो, आधी तोला चाहिँ थियो।
अहिले पछिल्लो समयमा करिब 3 महिनादेखि हाम्रो प्रहरी कार्यालयहरू परिसर मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूमा हामीलाई एउटा घटना, एउटा बडो चुनौतीपूर्ण रूपमा चाहिँ घटनाहरू घटेको अवस्था थियो। विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर लुटपाट गर्ने घटना बढिरहेको अवस्था थियो र यो हाम्रो रिपोर्टिङमा पनि आइरहेको अवस्थामा यसलाई हामीले अत्यन्त संवेदनशील भएर यो समूहमाथि हामीले निगरानी, त्यसै गरी प्रहरी परिचालन गरेको अवस्था थियो। र विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर दुईवटा मोटरसाइकलमा आएर प्रत्येक मोटरसाइकलमा ती तीनजनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहहरूलाई हिजो राति, हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गेको छ। यो क्रममा हामीले 10 जना मानिसहरू यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन् र निजलाई चाहिँ उपचारको क्रममा अहिले अस्पतालमा उपचाररत रहेका छन्। र विशेषतः यो समय यो समूह कस्तो देखिन्छ भने दिनभरि ट्याक्सी चलाउने, ट्याक्सी पनि हामीले नियन्त्रणमा लिएका छौँ, अन्य सवारी साधनहरू चलाउने र रातिको समयमा 9 बजेतिर भेला जम्मा हुने र 9 बजे भेला जम्मा भएपछि खाना सँगै खाने र करिब रातको 12 बजेपछि बिहान 4 बजेसम्म यसै गरी मोटरसाइकलमा जाने, मोटरसाइकलमा दुईवटा मोटरसाइकलमा ती तीजना चढेर जाने र त्यो चोरी, त्यो घटना अथवा चाहिँ आपराधिक क्रियाकलाप सम्पन्न भइसकेपछि अथवा लुटपाट भइसकेपछि फेरि त्यो लुटपाट गर्ने समूहहरू फेरि सँगसँगै अर्को गाडीहरू ट्याक्सी र चाहिँ प्राइभेट कारमा गएर फेरि लुटेराहरू बस्ने। र यो समूहमा हामीले अहिलेसम्म पक्राउ गरेको विनय तामाङ, जो यो टिमको टिम लिडरको रूपमा काम गरेको देखिन्छ। निजले विगतमा पनि विभिन्न किसिमका चोरी डाकाका घटनाहरू घटाएको देखिन्छ र निज टिम लिडरको रूपमा काम गर्दाखेरि प्रत्येक व्यक्तिलाई यो समूह जुन 10 जना समातिएको छ यसलाई अरन खटन गर्ने जिम्मेवा पनि विनय तामाङको रहेको छ। र विनय तामाङको सन्दर्भमा भन्नुपर्दाखेरि निज गत भदौ 24 गते भन्दा अगाडि बुढानीलकण्ठ एरियामा चोरी डाका मुद्दामा को क्रममा अनुसन्धानको क्रममा प्रहरी नियन्त्रण रही महाराजन वृत्तको हिरासतमा रहेको अवस्था थियो र 24 गते जुन एउटा आन्दोलन पश्चात त्यहाँ हिरासतबाट चाहिँ फरार हुने क्रममा निज पनि फरार भएको देखिन्छ र निजले तत्पश्चात यो समूहको निर्माण गरेर विभिन्न ठाउँमा लुटपाट गरेको घटनाहरू देखिन्छ। यो बुढानीलकण्ठ एरियामा हामीले यो विभिन्न पोकामा राखेर गाँजा बिक्री गर्ने एउटा समूहलाई नियन्त्रणमा ल्याएका छौँ। यसमा 4 किलो 500 ग्राम गाँजासहित मानिसलाई नियन्त्रणमा लिएर कानुनी कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। अर्को पनि मैले सेयर गर्नु पर्दाखेरि यो सनम शाक्यको अपहरण, शरीर बन्धक तथा ज्यान मार्ने कसुरमा यो 33 किलो सुन प्रकरण हामी सबैलाई थाहा छ। यो सुरेन्द्र गौतम चेक जाँचको क्रममा नियन्त्रणमा लिएर हामीले सम्बन्धित जिल्ला मोरङ जिल्ला प्रहरी कार्यालयमा हामीले पठाएका छौँ। र हिजो मात्रै हामीले 2.5 किलो चाँदी यो भन्सार नतिरिकन ल्याएको 2.5 किलो चाँदी चाहिँ हामीले नागढुङ्गा चेकपोस्टबाट पक्राउ गरेर भन्सार कार्यालयमा बुझाएको अवस्था छ। र अर्को हिजो मात्रै यहाँहरू जानकार नै हुनुहुन्छ, यो सैनिक मुख्यालय जङ्गी अड्डा अगाडि बम राखेको हल्ला फैलाउने आरोपमा एकजनालाई चाहिँ हामीले पक्राउ गरेर यो झुट्टा अफवाह फैलाएको अभियोगमा आज हामीले म्याद थप गरेर कानुनी प्रक्रियाहरू अगाडि बढाएका छौँ।
नेपालीहरूको घर आँगनमा चुनाव आइसकेको छ, तर यता शान्ति सुरक्षाको चुनौती पनि उत्तिकै छ। जेनजी आन्दोलनदेखि थिलो थिलो परेको राज्य आफै तङ्ग्रिन सकेको छैन। त्यसमा आन्दोलनकै क्रममा फरार केही कैदीबन्दीहरू खुल्ला आकाशमा हिँडिरहेका छन्। समाज अझै भएको सकमाबाट निस्कन सकेको छैन। राज्य आफै काम चलाउको अवस्थामा छ। यस्तोमा देशभित्र विभिन्न स्वार्थ समूहहरू सक्रिय देखिन्छन्। देशमा मेहनतले काम गरेर खाने भन्दा पनि ठगेर ढाँटेर खानेहरूको जमात बढ्दो छ। बेरोजगारीले युवा युवतीहरू जुनसुकै हदसम्म पनि पुग्न तयार देखिन्छन्। हाल कुखुरा काट्न बरु परिवारको सल्लाह चाहिन्छ, तर यहाँ मान्छे मार्नलाई त्यति पनि चाहिँदैन। दर्शकबिन, देशको विशेष गरेर मूल नीति राजनीति आफै अस्तव्यस्त भन्दा सिङ्गो देश नै शिथिल र कमजोर हुँदो रहेछ। देशमा बढ्दो निराशा र आक्रोशलाई कम गर्ने भनेको देशले सही नेतृत्व पाएपछि मात्र रहेछ। देशले सही नेतृत्व पाउने भनेको राजनीति सही हुनुपर्दो रहेछ। जुन दिनदेखि नेपालका राजनीतिक दलहरू विभिन्न स्वार्थ समूहको नियन्त्रणबाट चङ्गुलबाट मुक्त हुन्छन्, तब मात्रै देश र जनताको पक्षमा उभिएपछि मात्रै यो देशले एक खालको लय लिनेछ। आशा गरौँ अब हुने फागुन 21 को निर्वाचनले नेपाल परिवर्तनको एक रूपरेखा कोर्नेछ। हवस् त दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।